नमस्ते, महिला स्वास्थ्यको डाक्टरसँगको कुराकानीमा स्वागत छ। मानसिक रोग के हो त? कसरी लाग्छ मानसिक रोग? अनि मानसिक रोग लाग्दा अभिभावकले निभाउनु पर्ने दायित्वहरू के हुन् त? यस विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको मानसिक रोग विभागको प्रमुख प्रोफेसर डाक्टर रवि शाक्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, हामी यो मानसिक रोग भन्नाले चाहिँ के बुझ्छौँ त?
एकदम सहज रूपमा बुझ्ने हो भने आजकल सबैले यो कम्प्युटर मोबाइलहरू बुझ्छ। यो मानसिक रोग भनेको दिमागलाई एउटा कम्प्युटर मान्ने हो भने दिमागको सफ्टवेयरको प्रब्लम भनेर बुझ्ने भए हुन्छ।
अनि यो नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ मानसिक रोगको के छ अवस्था? कति चाहिँ मान्छेहरूलाई यस्तो मानसिक रोग लाग्ने चान्सेसहरू अथवा लागेको हजुरले आफ्नो करियरमा देख्नु भएको छ त?
हामीसँग राष्ट्रियब्यापी रूपमा चाहिँ ठुलो इपिडेमोलोजिकल सर्भेजहरू छैनन्, तर तैपनि सानो स्टडिज र यो चाहिँ जुन ग्लोबल ट्रेन्डलाई चाहिँ पछ्याउँदाखेरि हामी कहाँ पनि यति हुन्छ भन्ने एउटा हाम्रो प्रक्षेपण छ होइन। त्यसमा चाहिँ कम्तीमा पनि 25% चाहिँ जनसङ्ख्यालाई कुनै न कुनै रूपको मानसिक रोगले ग्रसित परिरहेछ र उनीहरूलाई उपचारको आवश्यकता भएको चाहिँ तथ्याङ्कहरू छन्।
यो कसैलाई चाहिँ हामीले मानसिक रोग लागेको छ अथवा यो मानसिक पीडा छ भनेर चाहिँ हामीले उसको बिहेभियरबाट चाहिँ कसरी थाहा पाउन सक्छौँ?
मैले अघि नै भने नि, यो सफ्टवेयर भने चाहिँ सबै कामकाज हुनसक्छ होइन। हाम्रो दिमागले जे जे काम गर्छ नि होइन, त्यो कुनै पनि व्यवहार पक्षमा त्यो अस्वाभाविक रूपमा बढी अथवा घटी भइराख्यो र त्यो लक्षणले गर्दाखेरि उसको दैनिक कामकाजमा चाहिँ असर पर्न थाल्यो होइन। हाम्रो अङ्ग्रेजीमा चाहिँ सोसियो अकुपेसनल डिसफङ्सन भन्छौँ। त्यो भन्नाले के भन्दाखेरि आफ्नो कामकाज, आफ्नो रिलेसनसिप, उसको जिम्मेदारीहरू केही गर्न नसक्ने गरी उसलाई घाटा भइरहेछ भने त्यो लक्षणले गर्दाखेरि रोग उत्पन्न भयो भन्ने चाहिँ हामी ठान्दछौँ होइन। उदाहरणको लागि जे कुरा पनि, जस्तै तपाईँ कति सुत्नुहुन्छ भन्ने कुरा नै लिउँ न होइन। अब तपाईँको बानी बेहोराले सुतेर त्यसले खासै फरक परिरहेको छैन, तपाईँको कामकाज केही बिग्रिरहेको छैन भने हामी त्यसलाई डिस्टर्ब गर्दैनौँ। तर अब तपाईँले यति धेरै सुतिरहेछ कि अरू काम सब बिग्रिरहेछ, त्यो सुताइ तपाईँको कन्ट्रोलमा छैन, तपाईँ कन्ट्रोल गर्छु भने गर्न सकिरहेको छैन, त्यसले घाटा भइरहेछ र तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ तर त्यसमा मद्दतको जरुरत भयो भन्ने कन्सेप्ट हुनासाथ अब त्यसलाई रोगको रूपमा हामी लिन्छौँ। र अब मैले अघि भने जस्तै मानसिक तब भन्छौँ जब चाहिँ अरू शारीरिक कारणहरू भेटिँदैन।
हजुर, हामीले अब यसै सन्दर्भमा चाहिँ महिला र बच्चाको सन्दर्भमा कुरा गरौँ डाक्टर साहब।
हजुर,
महिला बच्चाहरूलाई चाहिँ यो मानसिक रोग कति लाग्ने चान्सेस हुन्छ अथवा बच्चाहरूलाई मानसिक पीडा हुनुमा अभिभावकको के कस्तो भूमिका हुन्छ त?
पहिला महिलाकोबाट सुरु गरौँ। हुन त सबै मान्छेहरूलाई चाहिँ मानसिक रोग लाग्ने सम्भावना छन् होइन, कोही कसलाई बढी कसलाई कम भन्ने खासै ठ्याक्कै छैन। तर कुनै कुनै रोग चाहिँ कसैलाई चाहिँ बढी लाग्छ, विशेष समूहलाई बढी लाग्छ। त्यसै गरी महिलाहरूलाई पनि मानसिक रोग लाग्छ र केही केही रोगहरू महिलाहरूलाई चाहिँ हुने जोखिम अत्याधिक छन् है। जस्तै अब मानव जातिलाई नै सबभन्दा बढी हुने रोग मध्येमा जस्तै डिप्रेसन भन्यो, डिप्रेसन पुरुषको दाँजोमा महिलालाई डबल नै लाग्छ। त्यसै गरी चिन्ताको रोगहरू होइन, चिन्ता जुन रोगहरू छ त्यो पनि महिलाहरूलाई बढी नै लाग्छ। त्यसै गरी तपाईँहरूले सुन्नुभएको होला यो जुन डिसोसिएटिभ डिसअर्डर्स भन्छ होइन, पहिला चाहिँ हिस्टेरिया भन्ने चलन थियो, त्यो पनि महिलाहरूलाई बढी लाग्छ। त्यसको मतलब पुरुषलाई लाग्दैन भन्न खोजेको होइन कि उनीहरूलाई बढी लाग्छ होइन। अनि त्यसै गरी यो चिन्ता र यो तनावको चाहिँ रिलेटेड चाहिँ रोगहरू चाहिँ महिलाहरूलाई बढी लाग्छ। तर सबै रोग चाहिँ महिलाहरूलाई पनि लाग्न सक्छ, अरू पुरुषहरूलाई हुने रोगहरू महिलाहरूलाई पनि लाग्छ, सबैलाई नै लाग्छ। तर महिलाहरूलाई विशेष गरी यिनीहरू चाहिँ अलिक बढी लाग्छ है, पुरुषहरूलाई बढी लाग्ने रोगहरू पनि छन् है। अनि अर्को आएर तपाईँले जुन सोध्नुभयो बच्चाहरू होइन, तपाईँको एकदम यो प्रश्न एकदम सही छ। हाम्रो समाजमा चाहिँ के छ भने बच्चालाई त के टेन्सन, उसलाई किन रोग लाग्छ र भन्ने चाहिँ त्यो कन्सेप्ट छ, त्यो एकदम नितान्त गलत छ। सबभन्दा पहिला त गलत धारणा के छ भन्दाखेरि मानसिक रोग लाग्नलाई तनाव चाहिन्छ नै भन्ने चाहिँ छैन। बिना तनाव, कसैलाई केही तनाव नभइकन सबै थोक पुग्ने मान्छेहरूलाई पनि मानसिक रोग लाग्न सक्छ है। तनाव चाहिँ मानसिक रोगको पर्यायवाची शब्द होइन, यो हामी कहाँ चाहिँ हाम्रो समाजमा सबैले त्यसरी सोध्छ। त्यसैले बच्चाहरूलाई पनि लाग्छ। कतिपय चिजहरू चाहिँ जेनेटिक्स हुन्छ होइन, जन्मजातै नै बिचराको केही केही चिज दिमागको प्रोग्रामिङहरू डिफेक्टिभ भएर आउँछ। मैले अघि भनेको जस्तै सफ्टवेयर प्रोग्रामिङ नै डिफेक्टिभ छ है, र उसको क्यापेसिटी नै कम छ, उसले त्यसमा प्रब्लम भइ नै हाल्छ नि, त्यो बच्चाहरूलाई पनि हुन्छ। एउटा त जेनेटिक कारणले नै भयो।
अनि अर्को तपाईँले जुन सोध्नुभयो इन्भाइरोमेन्ट र स्कुल परिवारहरूको के रोल हुन्छ भन्ने कुरा, मानसिक रोग लाग्नेमा अर्को महत्त्वपूर्ण पार्ट भनेको इन्भाइरोमेन्ट पनि हो। अनि यो जसरी यसलाई कसरी बुझौँ भन्दाखेरि हामी बिउ छर्छौँ, बिउ छर्न चाहिँ सबै त रुख बन्दैन नि होइन, त्यसमा इन्भाइरोमेन्ट पाएन भने त्यो हुर्कँदैन भने जस्तै यो रोग पनि रोगको बिउ छ भनेर एउटा सम्झौँ र त्यो रोग चाहिँ हुर्कँदै जानको लागि त्यो वातावरणले धेरै फरक पार्छ नि। तपाईँले कस्तो वातावरण पाउनुभयो त्यसमा रोग सप्रेस हुने र एकदम बढ्ने भन्ने हुन्छ। र अहिलेसम्म थाहा पाएको जोखिमको कारणहरू कस्तो वातावरणमा चाहिँ रोगहरू हुन्छ भन्नेमा चाहिँ अफकोर्स यो ब्रोकन फ्यामिलिजहरू, फ्यामिलीमा चाहिँ झैझगडा हुने, बाबुआमा छुटेकोहरू हुने, त्यसै गरी बच्चाहरूलाई चाहिँ सेक्युरिटी नहुने, ट्रस्ट इस्युजहरू नहुने होइन, अब कसैलाई पत्याउनै नसक्ने, आफ्नै आफन्तहरूले नै उसलाई एब्युज गरिरहेछ, आफन्तहरूले नै उसलाई चाहिँ सधैँ तर्साइरहेछ, यस्तो यस्तो कुरा, यस्तो वातावरण, यो जुन होस्टाइल वातावरण भन्छौँ हामी, त्यस्तोमा चाहिँ बच्चाहरूको रोगहरू अझ एकदमै बढ्छ है। मैले फेरि याद गराउँदाखेरि सबैलाई हुन्छ भन्ने होइन, जसलाई रोगको बिउ छ र उसले वातावरण पायो भने त्यो रोग पनि बढ्छ है। अब यो यसमा अब त्यही अब बाउआमा स्कुल भनेको त्यही वातावरण दिने नै हो होइन। त्यसमा अब तपाईँको रोलमा चाहिँ के छ भन्दा रोग कन्ट्रिब्युट गर्ने पनि छ, त्यसै गरी रोग निको पार्ने पनि यिनीहरूकै रोल छ होइन। अब एउटा प्रिभेन्टिभ एस्पेक्ट मैले भनि नै हालेँ, यो ठ्याक्क हामीले भन्न सक्दैनौँ कसरी प्रिभेन्ट गर्छौँ होइन, तर आदर्श रूपमा बच्चाहरूलाई चाहिँ खुसी पारेर उसको चाहिँ बेसिक निड्सहरू पुरा गरेर होइन, सुत्ने खाने यो सबै बानी व्यवहारमा चाहिँ हेल्प गरिदियो अनि त्यो भने उनीहरूको रोगमा तुरन्त लाग्दैन होइन। अनि भइसकेपछि पनि अनि बाउआमाहरूको एकदमै ठुलो रोल छ। म चाहिँ यो यस्तो प्रोग्रामहरूमा आउने मेरो मुख्य उद्देश्य नै के भने एउटा अवेरनेस इन्क्रिज गर्ने भन्ने होइन। अवेरनेस भयो भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि अर्ली डिटेक्सन र अर्ली इन्टरभेन्सन गर्ने मौका पाउँछौँ होइन। तपाईँ चाहिँ अब यो रोगै छैन भनेर चुप लगाएर बसिरहेको छ, त्यो बितिसक्छ त्यो होइन, उपचार गर्ने टाइमै बितिसक्छ। त्यो नहोस् भन्ने हिसाबले बाउआमाहरू चाहिँ सजग हुन एकदम जरुरी छ। र यसलाई मानसिक रोगलाई मेरो सबैप्रति के अपिल छ भन्दाखेरि मानसिक रोग पनि अरू जस्तै रोग नै हो। हामी हाम्रो मोबाइलहरू चाहिँ सफ्टवेयर बिग्रियो भनेर फाल्दैनौँ नि, हामी काम लाग्दैन भन्दैनौँ, झन् सजिलो चिज भनेर उपचार गर्छौँ, झन् फेरि उसलाई युटिलाइज गर्छौँ। र यो मानसिक रोग पनि त्यस्तै नै हो, यसको उपचार सम्भव छ, यसको साइन्टिफिक सबै बेसिसहरू छन्, यसमा उपचार गर्ने, सकेसम्म चाँडै गर्ने, यसलाई नलुकाउने र त्यसमा चाहिँ एकदम ठुलो रोल छ। र त्यसै गरी टिचरहरूले पनि मानसिक रोग लाग्दैमा भेदभाव गर्नु हुँदैन होइन। यतिकै मानसिक रोग बिचरा पीडा छँदैछ, उसले भेदभाव गर्छ त्यो झन् ऊ चाहिँ झन् कहिले निकै नहुने अवस्थामा पुग्छ। यो चेन्ज चाहिँ जरुरी छ, यसमा धेरै ठुलो रोल छ। हजुर।
जस्तै हजुरले यो बेसिक निड्सहरू पुरा गर्ने, खुसी राख्ने भन्नुभयो नि बच्चाहरूलाई, अहिले चाहिँ कस्तो छ भने गार्जेनहरूले आफू पनि फ्री हुनलाई चाहिँ बच्चाहरूको हातमा यो मोबाइल, ल्यापटपहरू अनि इन्टरनेट एक्सेसहरू यो सबै दिइदिने छ नि त। त्यसले गर्दा चाहिँ बच्चाको मानसिक विकासमा के कस्तो असर पुग्छ?
यो एकदमै रेलेभेन्ट र अहिले एकदमै डिबेटेड टपिक मध्येमा आउँछ होइन। अब बाउआमालाई दियो भनेर बाउआमालाई दोष पनि नदिइहालौँ, बाउआमालाई दिन्न भन्दा पनि आजकल चाहिँ त बच्चाहरू नै माग्ने भइसकेको छैन, अब नदिई पनि नहुने छ। अब अहिले आएर चाहिँ यो इन्टरनेट सम्बन्धी रोगहरू नै नयाँ नयाँ परिभाषित हुँदैछन् होइन। हामी इन्टरनेट एडिक्सन डिसअर्डर्सहरू भन्ने कुराहरूमा हामी धेरै ठुलो डिबेटहरू चलिरहेको छ। यो यहाँ मात्रै होइन, संसारभरि नै हो। र इनेभिटेबली एउटा इन्टरनेट गेमिङ डिसअर्डर भन्ने त यो हामीले चाहिँ यसलाई चाहिँ लिगल्ली चाहिँ लिगल भनौँ मतलब मेडिकली यसलाई इस्टाब्लिस पनि गरिसक्यो। र अरू कुरा चाहिँ धेरै विवादितहरू छन्। एउटा कुरा चाहिँ स्पष्ट नै हो, यसमा चाहिँ डिसिप्लिन चाहिँ जरुरी छ है। जसरी हामी खानै खाए पनि नि, खानै पनि धेरै खायो भने चाहिँ त्यसबाट रोगहरू उत्पन्न हुन्छ भने जस्तै यो इन्टरनेटको युज पनि सही ढङ्गले सही तरिकाले प्रयोग गऱ्यो भने त्यसबाट चाहिँ समस्या त आउँछ आउँछ, त्यो त पक्का नै छ। र आमा बाबुहरूलाई चाहिँ मैले यो स्टेजमा चाहिँ यति मात्रै प्रिभेन्टिभमा चाहिँ एडभाइसहरू के दिन चाहन्छु भन्दाखेरि बच्चाहरूलाई चाहिँ जुन यो नन इसेन्सियल टाइममा पनि जुन त्यो दखिलै नहुने जस्तो देखिरहन्छ नि उसलाई, जस्तै अब नन इसेन्सियल भनेको मतलब उसले युज नगरे पनि चल्ने, तर उसले त्यसलाई युज गरेन ऊ डिस्टर्ब हुने र अरू दैनिक कामकाजलाई भन्दा पनि त्यसलाई मात्रै प्रायोरिटी दिइरह्यो भने अब तपाईँले चाहिँ हेल्प चाहिँ सिक गर्ने बेला आयो भने चाहिँ बुझ्नु भन्ने कुरा हो है। यसले धेरै भयावह रिजल्टहरू आइरहेछन् होइन। हाम्रो देशसँगैको अब छिमेकी चाइनामा सबभन्दा बढी प्रब्लम भएका छन्, बच्चाहरू मरेको उदाहरणहरू समेत छन् होइन। डे नाइट चाहिँ दुई दुई तिन तिन दिन लगातार इन्टरनेट गेमहरू खेलेर खाना नखाएको नसुतेर डेथसम्म भएकाहरू पनि छन्। त्यसैले यो यसमा चाहिँ डिसिप्लिन गराउनु चाहिँ एकदमै जरुरी छ। मेरो त आह्वान के छ भने यसमा स्कुलको रोल हुन्छ। स्कुलहरूले पनि इन्टरनेट कसरी प्रयोग गर्ने भनेर डिसिप्लिन चाहिँ सिकाउन जरुरत छ र उनीहरूलाई पढाउनु पनि जरुरत छ। अवेर गर्ने क्या, उनीहरू सिकिहाल्छन्। हेर्नुहोस्, बाबुआमाले नदिए पनि आजको जमानामा सबैले सिकि नै हाल्छ र कसरी राम्रोसँग युज गर्ने भन्ने सिकाउनु चाहिँ जरुरी छ।
जस्तै विद्यालयकै कुरा गर्दा नि, विद्यालयमा चाहिँ हामीले जस्तै नर्मली अरू क्लासेसहरू हुन्छ नि, विकमा एकचोटि अब काउन्सिलिङ जस्तो भनौँ अथवा साइकेट्रिस्ट राखेर उनीहरूले के कस्तो गर्दैछन् बिहेभियरहरू, उनीहरूको त्यो बिहेभियर, त्यस्तो क्लासेसहरू राख्दा चाहिँ के होला डाक्टर साहब?
हजुर। यो इन्क्रिजिङ अवेरनेस छ अहिले, राम्रो राम्रो स्कुलहरूले त गर्नु पनि थालेको छ होइन। अब साइकाट्रिस्ट नै राख्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ। अब साइकाट्रिस्ट यतिकै नै यति थोरै छ, नेपालभरि त पुऱ्याउनु पनि सक्नुहुन्न होला होइन। तर यो अवेर भएर स्कुलमा चाहिँ बोल्ने वातावरणहरू गर्ने होइन, आफ्नो प्रब्लमहरू चाहिँ सुरक्षित रूपमा चाहिँ एक्सप्रेस गर्ने ठाउँहरू दिएर, अनि यो केही प्रब्लम छ भने पहिचान गर्न सक्ने मान्छे, ट्रेन्ड काउन्सिलर भन्छौँ हामी है, त्यस्तो ट्रेन्ड काउन्सिलरहरूसँग चाहिँ जाने चाहिँ वातावरण बनाइदिँदाखेरि एकदमै फाइदा चाहिँ हुन्छ। हाम्रो यो अब चेन्ज कन्सेप्ट छ, हामी गएर चाहिँ टिचरलाई गएर मेरो आफ्नो पर्सनल कुराहरू गर्न हामीहरू नरुचाउने सोसाइटीमा पर्छ, बरु त्योभन्दा आफन्तलाई या साथीलाई भन्ने भन्ने त्यस्तो ट्रेन्ड भएको हो। तर तैपनि अब यो चाहिँ आवश्यकता चाहिँ हो, यो ढिलो नै भइसक्यो। र मेरो विचारमा हरेक टिचरहरूलाई थोरै बहुत भए पनि यो मेन्टल हेल्थको बारेमा उहाँलाई ट्रेन दिनुपर्छ। र त्यसै गरी अब स्वास्थ्य शिक्षा भन्ने चाहिँ हरेक स्कुलमा छ, स्वास्थ्य शिक्षामा मेन्टल हेल्थको पनि शिक्षा चाहिँ अलिकति इन्क्लुड गर्नुपर्छ भन्ने मेरो चाहिँ सल्लाह छ।
त्यही त, हामीले स्कुलहरूमा सुन्छौँ नि त, टिचरले पिटेर स्टुडेन्टहरूले कम्प्लेन गरेको, कतिको अब हातमा नै डिफेक्टहरू भएको त्यस्तो पनि आउँछ। त्यस्तोमा पनि टिचरहरूलाई पनि अवेरनेसको।
ठिकै छ, त्यही भने हाम्रो अब ट्रेडिसनल्ली टिचर भन्नासाथै त्यो हातमा चाहिँ लट्ठी लिएको मास्टरजी भन्ने चाहिँ हाम्रो कन्सेप्ट आउँछ होइन। जति बढी डिसिप्लिन गर्यो त्यति बच्चाले सिक्छ कि भन्ने कन्सेप्ट छ। अब यो कन्सेप्ट चाहिँ ऱ्यापिडली चाहिँ यो साइन्सले चाहिँ डिस्कार्ड गरिरहेछ होइन। जति सुरक्षित वातावरणमा जति रमाइलो वातावरण छ त्यति मान्छेले चाहिँ बढी पढ्छ भन्ने नै अहिले साइन्सले चाहिँ प्रुभ गर्छ। र यसरी कर्पोरल पनिसमेन्ट त गर्नु नहुने भन्ने अहिले विज्ञानले एकदमै इस्टाब्लिस गरेको धेरै अगाडि नै भइसकेको छ। तपाईँले जुन भन्नु पिटेर हातमा त त्यो चोट त निको हुन्छ, तर त्यो जुन उसको मनमा पनि चोट लाग्छ नि, मैले अघि नै भने त्यो चिजलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ, त्यो पनि ध्यान दिन जरुरी छ। र टिचरहरूलाई पनि अवेर गर्नुपर्छ। बिचरा उनीहरूलाई पनि थाहा छैन, उहाँहरूले पनि पहिला अर्को टिचरले के गर्छ त्यही सिक्ने हो होइन। त्यसैले यसमा टिचर ट्रेनिङहरू गर्दाखेरि यस्तो गर्नुहुन्न भन्ने कुराहरू पनि सिकाउनु जरुरी छ।
त्यही त। अनि जस्तै स्कुलमा यो राम्रो विद्यार्थी र नराम्रो विद्यार्थी भनेर छुट्याउने हुन्छ नि, यस्तो छुट्याउँदा चाहिँ त्यो विद्यार्थीको मानसिकतामा कस्तो असर पुग्थ्यो?
यो दुइटै पक्षले हेर्न सकिन्छ। अब म नराम्रो भएँ भनेर राम्रो गर्न मेहनत गर्नु पनि सक्छन् होइन। र अब तर युजली चाहिँ सानो बच्चाहरूलाई चाहिँ त्यसरी डिस्क्रिमिनेट नगर्दाखेरि नै राम्रो हुन्छ भन्ने चाहिँ त्यो कन्सेप्टहरू छ होइन। अब त्यही कन्सेप्ट नै लागू गरेर अहिले हाम्रो के एसई भनेर अब त्यो त्यसमा पर्सेन्टेज पनि छैन के पनि छैन होइन। फर्स्ट सेकेन्ड पनि हामी भन्न छोडिसक्यौँ, यो अनहेल्दी कम्पिटिसन हुन्छ कि भन्ने हिसाबले होइन। त्यो सानो बच्चाहरूलाई चाहिँ यसरी अनहेल्दी कम्पिटिसन नगराउने वातावरण दिँदाखेरि नै राम्रो हुन्छ भन्ने नै छ। आजकलको हाम्रो एजुकेसनको कन्सेप्ट नै चेन्ज भएको छ। तपाईँले नम्बर बढी ल्याउने होइन कि कम्पिटेन्स चाहिँ हुनु पऱ्यो भन्ने कुरा क्या, मतलब उसले काम सिक्नु पऱ्यो क्या, काम सिक्नु पऱ्यो, गर्न जान्नु पऱ्यो। गर्न जान्ने चाहिँ त्यो थोरै बहुत तलमाथि पऱ्यो भने खासै फरक पर्दैन, तर जान्नु चाहिँ पऱ्यो भन्ने कुरा चाहिँ हो क्या। त्यसैले यो उनीहरूलाई कम्पिटिसन गराएर अनहेल्दी मानसिकता गरेर अरू सबै चिजमा डिस्टर्ब हुने त्यो वातावरण चाहिँ दिनुहुन्न भन्ने नै कन्सेप्ट हो अहिलेको है। र डिस्क्रिमिनेट त गर्नु हुँदैन है, they are all equal भन्ने हिसाबमा गऱ्यो भने नै सबैजना राम्रो हुन्छ भन्ने कुरा छ।
हामीले अब विद्यालयबाट घरतिर आयौँ, घरमा चाहिँ जस्तै अब कसैलाई चाहिँ कुनै मानसिक रोग लाग्यो अरे, कुनै कसैलाई डिप्रेसन भयो अरे सानो बच्चा बच्चीलाई भनेपछि त्यसमा चाहिँ अभिभावकले कसरी चाहिँ आफ्नो भूमिका निभाउन सक्छ त?
हजुर। त्यो सबभन्दा पहिला त यो डिप्रेसन भन्ने रोग हुन्छ भनेरै थाहा पाउनु पऱ्यो है। पहिले धेरै कुरा त मैले त्यही अज्ञानताबाट नै समस्या अझ बढ्छ होइन। अनि यदि त्यस्तो शङ्का लागेमा विज्ञ अथवा चाहिँ ट्रेन्ड म्यान पावर कहाँ जानु पऱ्यो होइन। यता दायाँ बायाँ चाहिँ यो जुन के भन्छ अन्धविश्वासमा लागेर नचाहिने कामहरूमा चाहिँ समय बर्बाद गरेर बच्चालाई प्लस अरू सबै परिवारलाई चाहिँ दुःख दिनुको सट्टा ट्रेन्ड म्यान पावर कहाँ गएर हेल्प माग्न जानु सबभन्दा चाहिँ बेस्ट उपायहरू हो। र नेपालमा पनि थोर बहुत छँदैछ अहिले होइन। नेपालमा अब हामीले मेडिकल कलेज धेरै भएर एउटा राम्रो पक्षलाई चाहिँ भनौँ, हरेक मेडिकल कलेजमा चाहिँ मानसिक रोग विभाग सबैमा छँदैछ। त्यहाँ ट्रेन्ड मान्छेहरूसँग चाहिँ हेल्प लिन चाहिँ जान हिचकोचाउनुहुन्न है। अनि त्यो भइसकेपछि पनि अब यो यसमा उहाँहरूले सल्लाह त दिइ नै हाल्छ। त्यो बाहेक अनि मैले अघि भने जस्तै घरमा पनि त्यो तिमी बिरामी हो, अरू बिरामी जस्तै तिमी पनि ठिक भइहाल्छ भन्ने कुरा त्यो एटिच्युड लिएर चाहिँ अगाडि बढ्यो भने सबैजनाको स्वास्थ्यलाई चाहिँ राम्रो हुन्छ।
भन्छ नि यो मानसिक रोग लागेपछि चाहिँ घरमा एउटालाई राख्दा होल फ्यामिलीलाई नै त्यसले इफेक्ट गर्छ भनेर हुन्छ नि।
त्यो त कुनै पनि समस्या एकजनालाई हुँदाखेरि अरू बाँकी परिवारलाई त भइ नै हाल्छ होइन। रोगै छोड्नु न, एकजनालाई चाहिँ एकजनाको चाहिँ भनौँ न पढ्नु नसक्ने अथवा चाहिँ उसलाई चाहिँ कुनै सानो सानो लिगल प्रब्लम हुने सबैलाई असर त परि नै हाल्छ होइन। तर यो मानसिक रोगको केसमा चाहिँ एउटा फरक के छ भन्दाखेरि यसमा अझ बढी पीडा पाउँछ है। अब तपाईँ शारीरिक रोग लाग्यो, हात भाँच्यो भने आजकल फेसबुकमा I'm सिक गर्नु पनि 110वटा लाइक गेट वेल सुन आइहाल्छ आजकलको जमानामा होइन। तर तपाईँलाई चाहिँ मलाई डर लाग्छ, मलाई सधैँ रुन मन लाग्छ भने तपाईँ कसरी लेख्नुहुन्छ, कहाँ राख्नुहुन्छ त होइन? त सबैले तपाईँलाई उडाउँछ होइन, यसलाई रोगको रूपमा लिइदिँदैन। र त्यो हिसाबले चाहिँ अनि केही गरी अब भइ नै हाल्यो, रोग भयो भने अब भयो भने ला यो त पागल, यो त मानसिक रोग भने जुन यो समाजले चाहिँ उनीहरूलाई डिस्क्रिमिनेट गर्छ, हेयको दृष्टिले हेर्छ। त्यसैले यो मानसिक रोग लाग्दाखेरि परिवारजनलाई थप चाहिँ अझ तनाव हुन्छ होइन। यो एउटा रोग लाग्नुको तनाव त छँदैछ, उसलाई हेरचाह गर्नेदेखि छँदैछ, र त्यो बाहेक चाहिँ लुकाउनु पर्ने र यो जुन वरिपरिबाट सपोर्ट नपाउने जुन एउटा छ त्यो चाहिँ त्यो हिसाबले चाहिँ एकदम एडिसनल बर्डन चाहिँ डेफिनेटली हो। अनि त्यसपछि अब तपाईँले एकजना मात्रै मानसिक रोग देख्नुभयो भने पनि त्यसले चाहिँ अरूलाई यति डिस्टर्ब गर्छ, यति डिस्टर्ब गर्छ होइन, र अरूहरूलाई पनि असर त पर्छ नै होइन। अर्कोले त कामै गर्न नसक्नेदेखि लिएर अब सिम्पल सुत्न नपाउने, खान नपाउने, यो सबै चिज गडबड हुनसक्छ। यसले गर्दाखेरि मानसिक रोगको बर्डन एकदम ठुलो छ। अब झट्ट हेर्दाखेरि ए त मानसिक त हो नि भनेर हामीले सहजमा रूप लिन्छौँ, तर यसको चाहिँ जुन इम्प्याक्ट छ होइन, ओभरअल इम्प्याक्ट, हामी आजकल चाहिँ हेल्थ इकोनोमी भन्ने शब्द युज गर्छौँ कि त्यो हेल्थले गर्दाखेरि ओभरअल इकोनोमीको इम्प्याक्ट हेर्ने हो भने शारीरिक रोगले भन्दा यसले धेरै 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 क्षति गर्छ है। कुनै कुनै रोग त डेन्जरस छ, त्यसले पनि ज्यान पनि लिन्छ, मानसिक रोगले पनि ज्यान लिन्छ, तर त्यो ज्यानै नलिने खालका रोगहरूले पनि यसको इकोनोमिक इम्प्याक्ट चाहिँ एकदमै धेरै छ है। अहिले त्यो हेल्थ इकोनोमिक डब्लुएचओले एकदम एउटा एकदम सिम्पल एउटा इक्वेसन लगाएको छ क्या, हरेक $1 चाहिँ मानसिक रोगमा चाहिँ इन्भेस्ट गर्यो भने त्यसले $4 दिन्छ भन्छ। त्यस्तो कुनै पनि शारीरिक रोग छैन कि त्यो यति फाइदा हुने रोग, यसले चाहिँ जुन प्रोडक्टिभिटीमा फाइदा हुने है। एउटा सिम्पल इक्जाम्पलै दिन्छु नि तपाईँलाई, हामी सधैँ नै शारीरिक रोगै नहुँदाखेरि पनि हामीले काम नगरेको कति छ नि होइन, त्यो सब सबै एउटा मुडले हामीलाई कति फरक पर्छ है। त्यो मुड भएको बेला, शारीरिक रोग भएको ज्वरो आएको बेला पनि हामी क्लास जान्छौँ, ज्वरो आएको बेला पनि पढ्छौँ, ज्वरो आएको बेला पनि सिनेमा जान्छौँ हामी होइन। त्यो मुड is so important. तर तपाईँ शारीरिक रूपमा सबै ठिकठाक भएर पनि तपाईँको मन मिजाज खराब छ भने तपाईँ चाहिँ एकदम अनप्रोडक्टिभ भएर बस्छ। सो त्यो हिसाबले पनि मैले के भन्न खोजेँ भन्दाखेरि मानसिक रोग लाग्यो भने त्यसको इम्प्याक्ट एकदमै धेरै छ परिवारलाई, उसलाई होइन, सबैलाई, हाम्रो सोसाइटीलाई, होल नेसन, होल वर्ल्डलाई नै धेरै नै बर्डन चाहिँ छ।
जस्तै यो मानसिक रोग लागेपछि नि, जस्तै आमा बाबुले चाहिँ यो साइकियाट्रिस्टकोमा लग्न अलिकति हिचकिचाहट मान्छन् नि, मेरो गार्जियनसिपमै म फेल भएको हो कि भन्ने सोच्छन् नि त, त्यस्तो गार्जियन
हजुर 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 हजुर। यो यसलाई म सिधा यो अज्ञान र अन्धविश्वासको रूपमा नै लिउँ होइन। मैले अघि नै भनेँ नि, तपाईँको मोबाइलमा सफ्टवेयर प्रब्लम भयो भने तपाईँ यसलाई लुकाउनु त खोज्दैनुहुन्न होइन, झन् त सिम्पल प्रब्लम भनेरै लग्नुहुन्छ नि तपाईँ होइन। त्यो पनि यस्तै नै हो। मानसिक रोगहरू सबै एकै नासका छैनन्, कुनै कुनै यति सहज हुन्छ कि त्यो औषधि नचाहिने पनि हुन्छन् होइन, आफै आफ्नो टाइम बाउन्ड ठिक भएर जाने हुन्छ। कुनै कुनै एकदम जटिल हुन्छ र मैले अघि नै भने ज्यान समेत जान पनि सक्छ। र यसलाई यो लुकाउनु चाहिँ हाम्रो समाजको पछौटेपन अवश्य हो र हामीले नबुझेकोले नै हो। अब तर अहिले चाहिँ यो धेरै कुराहरू चाहिँ मान्छेहरू जागृत भएका छन् होइन। यसलाई लुकाउनु एकदमै आवश्यक छ। यो पनि अरू रोग जस्तै हो, जसरी अरू रोग फेरि निको बन्छ हामी फेरि काम गर्छौँ, यो पनि त्यस्तै नै हो। यसलाई लुकाउनु जरुरी छैन। म यति मात्रै भन्न चाहन्छु।
भनेपछि यसमा अझै अवेरनेसको जरुरत छ धेरै नै।
अफकोर्स, हजुर।
हजुर। अनि अर्को कुरा गर्दाखेरि यो जुन बच्चाहरू हुन्छ नि, यो 10-11 वर्षको बच्चाहरूले पनि हामीले कति सुसाइड गरेको केसहरू सुनिरहेछौँ, यो चाहिँ के उनीहरूको त्यो मानसिक पीडा त्यति धेरै भएर हो कि अभिभावकको ले गार्जियनसिपमा केही गल्ती भएर हो कि अथवा स्कुलको प्रेसरले गर्दा हो कि के कारणले गर्दा चाहिँ त्यस्तो हुन्छ?
हजुर हजुर। यो यसरी एउटा मात्रै कारणलाई पिन पोइन्ट गर्न एकदमै गाह्रो छ होइन।
अघि नै स्टार्ट गरेँ नि, केही केही बिहेभियरलाई यति सहज बुझ्न सकिन्न है। हामी जसरी शारीरिक रोग, अब तपाईँलाई टिबी भयो किन भयो भने ल माइक्रोब्याक्टेरियम त्यो एउटा ब्याक्टेरियाले तपाईँलाई इन्फेक्सन गर्यो भने यसरी सहज छ नि, तर मानसिक रोगमा चाहिँ यति सहज चाहिँ छैन। धेरै कुरा त जिन्स, तपाईँको संरचना, हामी आजकल इम्युनो हिस्टोकेमिस्ट्री भनेर भन्छौँ होइन, त्यो तपाईँको शारीरिक संरचनाले पनि डिसाइड गर्छ। त्यो बाहेक इन्भाइरोमेन्टको इन्फ्लुएन्स अलिअलि हुन्छ, त्यसपछि तपाईँको आफ्नै पर्सनालिटीको पनि इन्फ्लुएन्सहरू हुन्छ, तर एउटा मात्र कारण हुँदैन क्या। त्यसैले यो एकदमै गलत हुन्छ। कसै कोही मान्छेले सुसाइड गर्न साथ यसले किन गर्यो, ए यो फेल भयो, त्यसरी त्यति सहज चाहिँ हुँदैन। त्यसरी एनालाइसिस गर्दाखेरि एकदमै गलत हुन्छ। त्यसै गरी अहिले जुन तपाईँले भन्नुभयो नि बच्चाहरूले पनि एकदमै सही कुरा हो। यो संसारभरि नै अहिले सुसाइड गर्ने एज ग्रुप चाहिँ पहिला चाहिँ 45+ भन्थ्यो रिस्क, अब आएर तल आएर चाहिँ घटेर आएर 15देखि 45को मान्छेहरूले नै बढी गर्छन् भन्ने चाहिँ अहिले यो ट्रेन्ड भइरहेछ। सिधा अर्थमा हामीले एकदम इमान्दारसँग भन्नु हो भने त्यो किन भइरहेको थाहा छैन क्या अहिले, अझै पनि we are still not sure. तर एउटा हाइपोथेसिस, सिम्पल हाइपोथेसिस चाहिँ के भन्दाखेरि त्यो डिप्रेसन भन्ने रोग चाहिँ एकदमै बढिरहेछ सबै इमेज, सबै पपुलेसन ग्रुपमा। र अहिले डिप्रेसन भन्ने हो भने अहिले संसारमा मान्छेलाई लाग्ने सबभन्दा कमनेस्ट रोग नम्बर 2 हो अहिले है। डिप्रेसन भन्ने रोग यति कमन छ र यो बच्चाहरूलाई पनि यतिकै रूपमा चाहिँ सबै फैलिँदो नै छ। सन् 2030मा डब्लुएचओको प्रक्षेप अनुसार यो नम्बर 1 हुँदैछ है। हामीलाई रुगाखोकी लाग्ने, ज्वरो आउने भन्दा पनि सबभन्दा बढी चाहिँ डिप्रेसन हुनेवाला छ है। त्यही ट्रेन्डलाई यसरी यसलाई यसबाट एक्सप्लेन गऱ्यो भने सिम्पल आन्सर चाहिँ के हुन्छ भन्दाखेरि डिप्रेसन भन्ने रोग फैलिँदो हुनाले यो सुसाइड पनि बढ्दो छ भन्ने कुरा छ। किनभने डिप्रेसन र सुसाइडको एकदम सोझो लिङ्क छ। जति पनि संसारमा सुसाइड एटेम्प्ट हुन्छ त्यसको 70% चाहिँ योगदान यही डिप्रेसन रोगकै हुन्छ। त्यसैले त्यो सिधा हिसाबमा यसरी एक्सप्लेन गर्न चाहिँ सकिन्छ।
ए, भनेपछि डिप्रेसनको कारणले चाहिँ म्याक्सिमम सुसाइड हुन्छ भनेपछि
यस, र त्यसैले बाउआमालाई मात्रै, स्कुललाई मात्रै दोष दिन चाहिँ मिल्दैन।
दोष भन्दा पनि उहाँहरूले के चाहिँ गर्न सकिन्छ कि बाल बच्चाहरूले त्यस्तो त्यो डिप्रेसनमा नपरोस् भनेर चाहिँ के त्यस्तो भूमिका अथवा
यसको एक्ज्याक्ट चाहिँ तपाईँलाई औषधि छैन, भ्याक्सिन अहिलेसम्म बनाएको छैन है। अब यो डिप्रेसनलाई हुने भ्याक्सिन बनाएको छैन। हामी अझै पनि यो डिप्रेसन किन हुन्छ भन्ने कुरामा नै अझै पनि स्पष्ट छैन, हामी अन्यलमै छौँ। त्यसैले कसरी बच्ने भन्ने कुरा पनि अन्यल नै छ है। तर जेनेरिक कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यही मानसिक स्वास्थ्य प्रवर्धन हुने खालका सबै कामहरू गऱ्यो भने डिप्रेसन पनि बच्छ होला। मानसिक स्वास्थ्य प्रवर्धन भनेको त्यही अघिदेखि मैले भने नि बेसिक निड्सको कुरा, खाइपिईदेखि लिएर सुत्ने बस्ने, उसको बेसिक मानव अधिकार, बस्ने, उसको लिभिङ स्ट्यान्डर्ड्सहरूदेखि लिएर ओभरअल भन्यो भने यो चौतर्फी विकास गर्ने नै हो होइन। इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो, देश राम्रो हुनु पऱ्यो, समाज राम्रो हुनु पऱ्यो, यो सबै छ। अब यो हुँदाहुँदै पनि तर डिप्रेसन चाहिँ हुनसक्छ। र यसमा डिप्रेसनको प्रिभेन्सन चाहिँ हामी अहिले कुरा गर्ने चाहिँ प्राइमेरी प्रिभेन्सन अथवा हुनै नदिने भन्दा पनि हुनासाथै तुरन्त उपचार गर्ने भन्ने त्यो स्टेपमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जानेछौँ कि हो, त्यो त्यही नै गर्नुपर्छ। त्यसलाई चाँडै पत्ता लगाउने र पत्ता लगायो भने विज्ञसँग सरसल्लाह गरेर उपचार गर्ने, सिम्पल त्यति नै हो है। अहिले त्यस्तो घरेलु उपचार यो गरेर टक्कै हुने भन्ने अहिले हामीसँग त्यति नलेज चाहिँ अझै छैन। त्यसैले
यसो हुन्छ नि, जस्तै घरमा पनि त्यस्तो राम्रो इन्भाइरोमेन्ट, आमा बाबुले नि लाइक एउटा फ्रेन्ड जस्तरी उनीहरूसँग हरेक कुरा उनीहरूको सुनेर त्यसरी गरेर त्यसले पनि केही हदसम्म।
we are not sure. मैले अघि नै भने नि तनाव हुनैपर्छ भन्ने छैन। डिप्रेसन तपाईँलाई सबै थोक पुग्दाखेरि पनि आउन चाहिँ सक्छ, त्यसैले मैले त्यो भन्न नचाहेको हो। र मैले अघि नै भने नि जेनेरिक चाहिँ अफकोर्स यस है, त्यो फ्रेन्डली इन्भाइरोमेन्टदेखि लिएर हेल्दी सोसाइटी, हेल्दी इन्भाइरोमेन्टले चाहिँ मेन्टल हेल्थलाई पनि प्रमोट चाहिँ गर्छ।
अनि अर्को कुरा गर्दाखेरि चाहिँ हजुरको यो बच्चाहरूले चाहिँ हुन्छ नि स्कुलमा चाहिँ यो साथीहरूसँग झगडा हुँदा त्यो हुँदा यसले यो कुराले पनि कसै कसैले चाहिँ घरमा गएर त्यही रिसमा चाहिँ सुसाइड पनि गरिदिन्छन् नि त। हो, त्यस्तो केसमा चाहिँ के हुन्छ? स्कुलमा पनि त्यो काउन्सिलरहरू राखेर हामीले त्यो गर्न सक्छौँ कि के छ?
मैले अघि नै भने यो प्रिभेन्टिभ स्टेप्सहरू त जहीँ त्यहीँ नै राख्न सकिन्छ है। अघि मैले भने जस्तै पहिला त टिचरहरू, त्यसै गरी अरू एडमिनिस्ट्रेटरहरू सबै चाहिँ अवेर हुनु पऱ्यो। स्कुलमा चाहिँ मैले अघि भने जस्तै एउटा ट्रेन्ड काउन्सिलरहरूले पनि धेरै हेल्प गर्न सक्छ होइन। उनीहरूले चिन्यो भने, प्रब्लम चिन्यो भने अब प्रब्लम नचिनेर नै प्रब्लम हामीलाई चाहिँ अझ बढी समस्या निम्तिन्छ। प्रब्लम चिन्यो भने चाहिँ समाधानको हामी बाटो निकालिहाल्छौँ होइन।
अनि अफकोर्स मैले अघि घरको पनि कुराहरू गरि नै हालेँ। तर त्यो तपाईँले जुन भन्यो नि झगडा परेर अनि सुसाइड गर्छ, अब यो चाहिँ सबैले गर्दैनन् है। अब त्यो स्पेसिफिक पपुलेसन्सहरू हुन्छन्। अब हामी चाहिँ यसलाई कसरी भन्छौँ त, यो उसको चाहिँ इम्पल्स कन्ट्रोलमा प्रब्लम छ। अघि मैले भने जस्तै सफ्टवेयर छ नि, जुन हामीलाई केही एउटा इम्पल्स आयो, तपाईँलाई रिस उठ्यो, तपाईँलाई एकदम भोक लाग्यो, तपाईँ त सोच्नुहुन्छ नि वातावरण ठिक छ छैन भनेर, तपाईँ भोक लाग्न साथ बाटोको टिप्दै हिँड्छ, सबै सोध्छ नि हामी है। तिनीहरू बिचराहरूको त यो सफ्टवेयर गडबड छ कि यो दिमागमा यो आएपछि सेकेन्ड थट जुन उनको ब्रेक सिस्टम छ नि, यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने त्यो सोच्ने उनीहरूको सफ्टवेयर गडबड छ, उनीहरू तुरन्त एक्ट गर्छ क्या है। यसरी इम्पल्स कन्ट्रोल चाहिँ प्रब्लम भएको बच्चाहरूले यस्तो पनि गर्छ।
जस्तै यो अहिले टिभीहरूमा हामीले देख्छौँ नि सावधान इन्डिया, क्राइम पेट्रोल, यो हेरेर पनि बच्चाहरूले झन् क्रिमिनल एक्टिभिटिजतिर बढी लाग्ने त्यस्तोहरू पनि देखिरहेको हुन्छ नि त।
हजुर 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 म चाहिँ त्यसमा चाहिँ मान्दिनँ है। यसमा हेल्दी डिस्कसन, एक्सपोजर, कुरा गराउनु भन्ने चाहिन्छ है। यो तपाईँलाई त्यो हाम्रो पुरानो कुरा जस्तै भयो कि अङ्ग्रेजी पढ्यो भने नेपालीहरू बिग्रिन्छ भने हाम्रो एक ताका थियो नि होइन, अङ्ग्रेजी पढ्यो भने यो नचाहिने नचाहिने कुराहरूको एक्सपोजर पनि हुन्छ, झन् सब थाहा पाउँछ, यो मान्छेहरू बिग्रिन्छ भने जस्तो हो। त्यो म होइन। एजुकेसन भनेको यो पनि अब साधारण यो पनि एजुकेसन हो होइन। थाहा पाउँदैमा त्यसले चाहिँ त्यो एक्ट गर्छ भन्ने चाहिँ होइन है। हामी त्यसो भए हामी सेक्स एजुकेसन दिन्छौँ बच्चाहरूलाई होइन, त्यो भन्दैमा उसले इन्डिस्क्रिमिनेट सेक्स गर्छ भन्ने त कुरा होइन नि। उसको इन्फर्मेसन सँगसँगै what is right what is wrong भन्ने पनि राम्रो डिस्कसन हुने अवस्थामा त्यसलाई त फाइदै नै हुन्छ भन्ने चाहिँ म विश्वास गर्छु है। शिक्षा भनेको अब हुन त जे चिजको पनि गलत दुरुपयोग हुने जे जहाँ पनि हुन्छ हेर्नुहोस् है, तर त्यो शिक्षा भनेको कम्प्लिट शिक्षा भनेको यो यसको युटिलिटी पनि हो। मेरो विचारमा चाहिँ साधारण त्यसले पनि प्लस पोइन्ट पनि छ नि होइन। मान्छेहरू चाहिँ साँच्चै नै अलर्ट हुन्छ, यस्तो यस्तो हुनसक्छ भनेर अलर्ट पनि हुन्छ। त्यो क्रिमिनल माइन्ड भएको मान्छेहरू चाहिँ त्यसले त जसरी पनि गरि नै हाल्छ है।
जस्तै यो प्रब्लमहरू हुन्छ नि कसै कसैलाई चाहिँ हजुरको पानीदेखि डर लाग्ने अनि हाइटदेखि डर लाग्ने हो, यस्तो यो पनि के एउटा मानसिक रोग नै हो कि?
हजुर हजुर एकदम एकदम स्योर स्योर। जस्तै यो डर भनेकै हाम्रो दिमागको काम हो नि होइन, यो एउटा सफ्टवेयर हो।
हजुर।
तपाईँलाई केही भयो भने एउटा यो this is danger भनेर बज्ने अलार्म सिस्टम हो कि डर भनेकै है। यो कसै कसैलाई चाहिँ अस्वाभाविक रूपमा त्यो अलार्म सिस्टम चाहिँ नचाहिने बेला बज्छ, उसलाई पनि थाहा हुन्छ म डराउनु पर्दैन भनेर होइन। ऊ एउटा सानो साङ्लो देख्यो भने पनि उसलाई चाहिँ एकदम अहिले नै म मर्छु कि यसले चाहिँ केही हुन्छ कि भनेर त्यस्तो डर लाग्छ बिचराहरूलाई। त्यो पनि रोग हो, त्यो सफ्टवेयरको प्रब्लम हो त्यो पनि। एकदमै तपाईँ एकदम ठिक भन्नुभयो।
यस्तो बिरामी लागेको मानसिक भएको बेलामा चाहिँ के यो एन्टी डिप्रेसन ट्याब्लेटहरू खान राम्रो कि एउटा काउन्सिलरकोमा गएर उसले त्यो काउन्सिलिङ गरेर उसलाई
यो त डिपेन्ड्स है, यो के के छ हरेक रोग पनि होइन। तपाईँलाई एकजनालाई लागेको चिन्ताको रोग अर्को रोग त सेम हुँदैन र त्यो सिचुएसन हेर्नुपर्छ होइन, कतिको सिभियर छ, त्यसमा त्यो डर सँगसँगै अरू के के लक्षणहरू छ, हामी त्यसमा चाहिँ डिसाइड गर्छौँ। कहिलेकाहीँ चाहिँ औषधि नै चाहिने हुन्छ, कुनै कुनै औषधि बिना उसलाई चाहिँ बिहेभियर थेरापी भन्छ, जुन एक्सपोजर गर्दै बानी गराउने त्यस्तो पनि हुन्छ। त्यसैले मैले ठ्याक्कै एउटा चाहिँ भन्न चाहिनँ है, त्यो बिरामी बिरामीमा चाहिँ फरक पर्छ, त्यो केस टु केस चाहिँ फरक पर्छ।
केस टु केस बेसिसमा कि? अब यो हाम्रो यो मानसिक रोग यस्तो लाग्दाखेरि चाहिँ नेपालमा चाहिँ हामीले कहाँ कहाँ चाहिँ गएर कन्सल्ट गर्न सक्छौँ, डक्टरहरू कतिको एभाइलेबल हुनुहुन्छ?
मैले अघि पनि अलिकति भनि नै हालेँ, मेडिकल कलेजेसहरूमा सबै ठाउँमा नै मानसिक रोग विभाग नै छ होइन। यो त्यहाँ चाहिँ अब कम्तीमा चाहिँ एसोसिएट प्रोफेसर, प्रोफेसर लेभलको विज्ञ बसेर त्यहाँ अरू विद्यार्थीलाई पढाउने साथसाथै बिरामीहरू ठिक पार्ने गर्ने छ। त्यसले कुनै पनि मेडिकल कलेजमा चाहिँ जानुभयो भने त्यो त भइ नै हाल्यो। अनि त्यसबाहेक चाहिँ हाम्रो सरकारी स्तरमा भन्ने हो भने क्षेत्रीय अस्पताल, अब त प्रादेशिक भन्नु पर्ला फेरि, जो क्षेत्रीय अस्पतालमा दरबन्दी छ होइन, अब कहीँ पुग्यो पुगेन होला त्यो चाहिँ होला, त्यो पत्ता लगाउनुपर्छ। क्षेत्रीय अस्पतालमा त डेफिनेटली छ नै। अनि कतिपय जिल्ला अस्पतालहरूसम्म पनि त्यो मेडिकल कलेजको टिचिङ डिस्ट्रिक्टहरू भयो भने त्यहाँ पनि सर्भिसेसहरू एभाइलेबल छ। यो चाहिँ सहज रूपमा गभर्मेन्ट र यो सेक्टरहरूको भयो। त्यसबाहेक अहिले प्राइभेट सेक्टरहरू त एकदम छँदैछन् होइन। प्राइभेट सेक्टरका साइकाट्रिस्ट डाक्टर साहबहरू आफू बसेको ठाउँबाट भन्दा पनि आजकल त त्यो ट्राभल गर्दै उनीहरूको पेरिफेरी क्लिनिक भन्छ त्यो है, सेटेलाइट क्लिनिक्सहरू भन्छ, त्यसरी सर्भिस गरिदिन गइराख्नु नै भएको छ। अनि उहाँहरू नभएको खण्डमा चाहिँ अहिलेको लागि सबभन्दा बेस्ट डक्टर्सहरू भनेको जेनरल प्र्याक्टिसनर्सहरू हुन सक्छन् होइन, उहाँहरूले पनि राम्रै एक्सपोजर पाएका हुन्छन्। अब त्यो पनि नभएको खण्डमा चाहिँ अब इभन डक्टर्सहरू अहिलेको नयाँ नयाँ चाहिँ पास गरेका डक्टरहरूको एकदम राम्रो साइकाट्रीमा ट्रेनिङ हुन्छ कम्पेयर टु पुरानो, विथ अल ड्यु रेस्पेक्ट। त्यति बेला जरुरत महसुस भएको थिएन, उहाँहरूको चाहिँ ट्रेनिङ हुँदैन, त्यो उहाँहरूलाई चाहिँ त्यति धेरै थाहा हुँदैन। तर अहिलेको नयाँ जेनेरेसन एटलिस्ट विगत चाहिँ 10-15 वर्षको एमबिबिएस डक्टरहरू पनि उहाँहरूको पनि राम्रै ट्रेनिङ हुन्छ। र अहिले त्यसबाहेक यो यदि गाउँठाउँको कुराहरू भने अहिले पिएचसीमा पनि सर्टेन एचएहरूले चाहिँ यो अब गभर्मेन्टकै प्रयासबाट उनीहरू पनि ट्रेन भएका छन् है त, हप्ता दिन 10 दिनहरू ट्रेन भएका छन्। मेरो सर्टकट चाहिँ मेरो आन्सर के भन्दाखेरि सबभन्दा नजिकको स्वास्थ्यकर्मी कहाँ जाने हो र त्यसपछि सल्लाह लिने हो, उसले सके उसले गर्छ, नत्र कहाँ जाने भने उहाँहरूले गाइड गरि नै हाल्छ। र यसमा चाहिँ थाहा नपाएर होइन, यो मान्छेहरूको कुराहरू लैली लागेर आजकल त्यो नेट सेट फेसबुक जहाँ पनि त्यो एडभर्टाइज आउँछ, त्यो एडभर्टाइजहरूमा चाहिँ नफस्न चाहिँ मेरो विनम्र आग्रह छ। किन यहाँ नेपालमा पनि एकदमै राम्रोसँग उपचार गर्ने अझै पनि सुविधाहरू छन्, तर सबै ठाउँमा व्याप्त चाहिँ छैन हो होइन, सबै ठाउँमा पुग्न नसके पनि यहाँ सुविधा छ, स्टेट अफ आर्ट ट्रिटमेन्ट नेपालमा पनि अभाइलेबल छ।
हजुर, अन्त्यमा चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ, श्रोताहरूलाई चाहिँ हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ होला?
मैले अघि थोरै थोरै त भनि नै सकेँ, यो मानसिक रोग पनि अरू शारीरिक रोग जति नै हो जस्तै नै हो भनौँ होइन। यसको पनि वैज्ञानिक कारणहरू छन्, वैज्ञानिक बेसिस छ र यसको उपचार पनि वैज्ञानिक छन्। जसरी हामी शारीरिक रोग चाहिँ सबैलाई एउटै रूपमा हेर्दैनौँ नि, जेनरलाइज गर्दैनौँ नि, शारीरिक रोग हुनासाथ ए निको हुँदैन भन्दैनौँ नि, विभिन्न किसिम छ भने जस्तै मानसिक रोग पनि विभिन्न किसिम छन् र मानसिक रोग हुँदैन लुकाउनु पर्ने, अब मेरो जिन्दगी खतमै भयो भन्दै चाहिँ एकदम निराश हुनुपर्ने, हताश हुनु त्यस्तो केही छैन। मानसिक रोगको पनि तपाईँहरू वैज्ञानिक उपचार विधिहरू खोज्नुहोस् भन्न चाहिँ चाहन्छु।
हस्, धन्यवाद डाक्टर।